फागुन 21 को निर्वाचनमा लज्जास्पद नतिजा प्राप्त भएपछि नेकपा एमाले भित्र पार्टी पुनर्गठनको बहस तीव्र बनेको छ। यो बहस कुनै औपचारिक पार्टी कमिटिको फोरम भन्दा पनि नेता कार्यकर्ता बीचको अतिरिक्त छलफल, संवाद र भेटघाटमा सीमित छ, जसलाई अध्यक्ष केपी शर्मा ओली अस्पतालबाट फर्किएपछि बस्ने सचिवालय बैठक मार्फत औपचारिकता दिने तयारी रहेको एमाले नेताको भनाइ रहेको छ। कतिपय तल्ला पार्टी कमिटिमा पार्टी पुनर्गठन अनिवार्य भएको निष्कर्ष सहितको रिपोर्ट बने पनि त्यसमा नेतृत्वले अहिलेसम्म औपचारिक छलफल गरिसकेको छैन। नेतृत्वको कार्यशैली र उपयुक्त निर्णय अभावमा भदौ 23 र 24 को आन्दोलनमा भएको क्षति र त्यसपछि सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनले पनि समग्र पार्टी पंक्तिमा कुनै उत्साह र सुधार नभएपछि एमालेको ओडा तहदेखि केन्द्रसम्मै असन्तुष्टि बढेको आन्तरिक विश्लेषण भइरहेको छ। सोही विश्लेषणका आधारमा पार्टीका कतिपय शीर्ष नेताहरू नै पार्टी पुनर्गठन अनिवार्य भएको ठहर गर्न बाध्य भएका हुन्। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।